हितोपदेशको पुस्तक 3 अध्याय। हे मेरो छोरा, मेरो अर्तीलाई नबिर्स, तर तिम्रो हृदयले मेरा आज्ञाहरू पालन गरोस्, किनभने तिनीहरूले तिमीलाई लामो आयु, जीवनका वर्षहरू र शान्ति थपिदिनेछन्। कृपा र सत्यताले तिमीलाई नछोडुन्, तिनलाई आफ्नो गलामा बाँधिराख, तिनलाई आफ्नो हृदयको पाटीमाथि लेख। यसो गर्नाले तिमीले परमेश्वर र मानिसको दृष्टिमा अनुग्रह र असल समझ पाउनेछौ। आफ्नो सम्पूर्ण हृदयले परमप्रभुमाथि भरोसा राख र आफ्नै समझमाथि भर नपर। आफ्ना सबै मार्गहरूमा उहाँलाई मान र उहाँले तिम्रा बाटाहरू सिधा तुल्याउनुहुनेछ। तिम्रो आफ्नो दृष्टिमा बुद्धिमान नहौ, परमप्रभुको भय मान र खराबीबाट अलग हौ। यो तिम्रो नाइटोको लागि स्वस्थ हुनेछ र तिम्रा हड्डीहरूको लागि मासी। तिम्रा सम्पत्तिले र तिम्रा सबै उब्जनीको पहिलो फलले परमप्रभुलाई आदर गर। यसो गर्नाले तिम्रा ढुकुटीहरू भरिपूर्ण हुनेछ र तिम्रा कोलहरू दाखरसले भरिएर पोखिनेछ। हे मेरो छोरा, परमप्रभुको ताडनालाई तुच्छ नठान, न त उहाँको हप्की पाउँदा हताश हौ, किनकि जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ उसलाई ताडना पनि दिनुहुन्छ। जुन व्यवहार बाबुले आफ्नो माया गरेको छोरासित गर्दछन्, धन्य हो त्यो मानिस जसले बुद्धि पाउँछन्, अनि त्यो मानिस पनि जसले समझ प्राप्त गर्दछ, किनकि यसको प्राप्ति चाहिँ चाँदीको प्राप्तिभन्दा उत्तम हो र यसबाटको लाभ चाहिँ चोखो सुनभन्दा पनि उत्तम हो। बुद्धि लालमणिहरूभन्दा पनि बहुमूल्य हुन्छ, अनि तिमीले चाह गरेको जम्मै थोकहरू उसको तुलनामा आउन सक्दैन। लामो आयु उसको दाहिने हातमा छ र उसको देब्रे हातमा धन सम्पत्ति र सम्मान छन्। उसका मार्गहरू मनोहर छन् र उसका सबै बाटाहरू शान्ति हुन्। जसले उसलाई पक्रन्छन् तिनीहरूका निम्ति ऊ जीवनको रुख हो, अनि जसले उसलाई आफूसित सम्हालिराख्छन् तिनीहरू धन्यका हुन्। बुद्धिद्वारा परमप्रभुले पृथ्वीको जग हाल्नुभएको छ, समझद्वारा उहाँले आकाश स्थापित गर्नुभएको छ। उहाँकै ज्ञानद्वारा गहिरा सागरहरू फुटेर निस्के र बादलहरूले शीत चुहाउँछन्। हे मेरो छोरा, तिम्रा आँखाबाट तिनलाई हट्न नदेऊ। खाँटी बुद्धि र विवेक जोगाइराख, तब ती तिम्रा प्राणका निम्ति जीवन र तिम्रा गलाका निम्ति शोभा बन्नेछन्। तब तिमी आफ्नो मार्गमा सुरक्षित हिँड्नेछौ र तिम्रो पाउले ठेस खाने छैन। जब तिमी सुत्छौ तब तिमीलाई डर लाग्ने छैन तिमी सुत्नेछौ र तिम्रो निन्द्रा मिठो हुनेछ। अचानक परिआउने भयदेखि नडराऊ, न त दुष्टहरूमाथि विनाश आइपर्दा त्यसदेखि डराऊ, किनकि परमप्रभु तिम्रा सहारा हुनुहुनेछ र उहाँले तिम्रा पाउलाई फस्नदेखि जोगाउनुहुनेछ। जसको भलाइ गर्नुपर्छ सो गर्ने शक्ति तिम्रो हातमा छ भने तिनीहरूको भलाइ गर्नदेखि पछि नहट। तिमीसँग छ भने आफ्नो छिमेकीलाई जाऊ, पछि फेरि आऊ र भोलि म दिउँला नभन। तिम्रो छिमेकी तिमीसँग ढुक्कै बस्छ भने त्यसको विरोधमा खराब युक्ति नरच। यदि कसैले तिम्रो खराबी गरेको छैन भने त्यस मानिससँग कारणै बिना झगडा नगर। अत्याचारीलाई डाहा नगर र त्यसका चालहरूमध्ये एउटैलाई पनि नअपनाऊ, किनकि टेढा मानिस परमप्रभुको निम्ति घृणित छ, तर उहाँको भेद धर्मीजनहरूसँग छ। दुष्टको घरमाथि परमप्रभुको श्राप आइपर्छ, तर धर्मीजनको व्यवस्थालाई उहाँले आशिष दिनुहुन्छ। निश्चय नै उहाँले गिल्ला गर्नेहरूलाई गिल्ला गर्नुहुन्छ, तर नम्रहरूलाई उहाँले अनुग्रह दिनुहुन्छ र बुद्धिमानहरू महिमाका हकदार बन्नेछन्, तर शर्म चाहिँ मूर्खहरूको तरक्की हुनेछ। यसकारण हितोपदेश 1:7 पद अनुसार परमेश्वरको भय नै ज्ञानको सुरु हो। जय मसीह।